बाउ छोरी लडेर टाउकोमा हात राख्नुभयो। फेरि सङ्के किरा खाएको चाहिँ नभन्नु होला है साथीहरू। साथीहरू, सुताइ मेरो बुढोको हात उठाउने सुत्ने हो। अनि यहाँ चाहिँ छोरो रातभरि खेल्ने, केही काम छैन। सुत्ने होइन तिमी बेबी? के गरेको तिमीले? सुत्ने होइन र? भन त। फेरि अर्को स्टाइल, टाउकोमा हात राख्नुभयो। सुताइ नै यस्तै हो साथीहरू, कहिले कस्तो कहिले कस्तो। तिमी सुत्दैनौ सिकाने बड्डी? हेर न यो खेलेर, यो के गरेको बेबी तिमी यस्तो? रातभरि खेलेर बस्ने। यो प्रान्सी त सुतिसकेछ, हेर्नु न। तिमी सुत्नु, हजुर सुत्नु। गुजी आउँछ अब छिटो। छि छि छि, खाप्छ। साथीहरू, अनि म पनि सुत्या छैन, अब चाहिँ सुत्छु म। लगभग 11 बजिसकेको छ रातिको, सुत्या छैन, अब सुत्ने हो। महाराजज्यू सुत्नु नै भएको छैन अझै साथीहरू। यता महाराजज्यू सुतिसक्नु भयो, टेन्सनमा हुनुहुन्छ सुत्दा पनि। रातिको 11 बजीबाट भिडियो लिइरहेको छु साथीहरू मैले। साथीहरू, हजुरहरू I hope सन्चै हुनुहुन्छ होला। म त यस्तो बिरामी बिरामी फिल भइरहेको छ साथीहरू। यहाँ घाँटी दुखेर पुरै, अनि ग्यास्ट्रिक एक्कासी बढ्या क्या हो, पेट दुखेर यस्तो भइरहेछ नि। खाना खाएको अझैसम्म पचिरहेन कि साथीहरू, यस्तो गाह्रो भइरह। भोलिदेखि त एक डारु एक डारु भात मात्रै खाने हो मैले। पेट एकदमै लागेछ मेरो, पेट घटाउने सबसे। मैले ग्लिसरिन लाएर सुतेको सबै गइसक्यो क्या। सुत न यार बेबी, तिमी किन यस्तो गरिरहेछौ? यो बच्चा नसुत्ने भए तनाव छ मलाई। अघि नै सुतेर उठेको बाबु चाहिँ, त्यही भएर निन्द्रा लाग्छ छैन क्या हो। साथीहरू, राति के गरौँ के गरौँ भयो। भिडियोको धेरै दिन भएको थियो, मतलब 4 दिन 5 दिन भइसक्यो हामीले भिडियो अपलोड नगरेको। अब मलाई पनि खासै सन्चो छैन, उहाँ अब सोरुमको सोरुमै साथीहरू। अब के भिडियो गराउने कि, आफूलाई पनि खासै सन्चै छैन, अनि क्यामेरा बोक्यो भिडियो अल्छी लाग्ने कि, त्यही भएर अनि अहिले चाहिँ के गरौँ के गरौँ, त्यही भएर भिडियो स्टार्ट गरिदिएको साथीहरू रातिको 11 बजीदेखि। र साथीहरू, अब चाहिँ सुत्नुपर्ने हुन्छ। यो भिडियो कन्टिन्यू चाहिँ म बिहान गर्नेवाला छु। मेरो बुढोले भिडियो गरा भिडियो गरा भिडियो गरा भन्नुहुन्छ, के भिडियो गराउने के म आफै भन्नु त, म कहाँ जाउँ के गरौँ, यस्तो टेन्सन भएको साथीहरू भिडियो। अर्को style.
Oh my God.
By by, भोलि भेट्ने अब। बाई भन्ने बेबी।
Bye bye.
ल हेलो साथीहरू, गुड मर्निङ। छु छु गरेँ थियो, सबै उठि त सकेको छ। बाबुलाई कुल्चिन्छ प्रान्सी। गुड मर्निङ साथीहरू, बिहान 8 बजिसकेको छ। उठ्न चाहिँ अघि नै उठेको हो, तर बिस्तारोबाट चाहिँ उठेको थिएन। उठेर ब्रस स्रस गर्यो, अनि अब तातो पानी पिउँछु, अनि त्यसपछि के गर्ने हो काम सबै गरिहाल्छु। अनि सल्लाहले हामी ड्युटी छ नि त, पालाइमा त्यो सल्लाहले सफा गर्दैछिन्, खाना बनाउने पालो चाहिँ मेरो। पहिला चाहिँ म तातो पानी पिउँछु साथीहरू। उठ्ने होइन तिमीहरू? म चिया बसाल्दैछु उहाँहरूको लागि चाहिँ। होलिडे, अनि हाम्रो लागि चाहिँ कहिले होलिडे त? त्यसै अब तातो पानी खान्छु साथीहरू। मेरो सधैँ रेगुलर है तातो पानी चाहिँ, म एक दिन पनि छुटाउँदिनँ। त्यही पनि ग्यास्ट्रिक भएको छ। अस्ति अस्ति त्यो भिडियोहरू, मुकबाङ भिडियोहरू गराउनाले मलाई ग्यास्ट्रिकबाट दुखेर हैरान भएछ। अब मैले हिजो भनिसकेको छु, एक डारु भात बिहान, एक डारु भात साँझ, दिउँसोमा अलिक केही केही खानु पर्ला। अब पेट साह्रै धौको ठुलो भयो, जिउ त्यस्तै ठुलो छैन, पेट मात्रै ठुलो छ भएर अनि कस्तो दुख्छ क्या, त्यही भएर अब खाना कन्ट्रोल गर्नुपर्ने हुन्छ। उहाँहरू हिजो सुतेको स्टाइल त हेरिसक्नु भएको थियो होला साथीहरू, कसरी सुत्नु भएको थियो। उहाँ यस्तै हो, सधैँ स्टाइल स्टाइलमा सुत्ने हो। बाउ छोरी लडेर। टिभीएस छ हाम्रो साथमा, टिभीएस साथमा हो।
साथ छ हाम्रो। यता पनि यो टिभीएस साथ छ हाम्रो। यहाँ पुरै दुखेछ। अब अलिकति तातो पानी खान्छु, त्यसपछि काम सुरु हुन्छ मेरो। कता हो साथी?
घाम खान।
हँ?
घाम खान।
घाम खान। हामी चाहिँ बजार आएको मासु लिनलाई। भयो, बजार आएको मासु लिनलाई। मासु सासु लिएँ म अब।
मासु किन, सासु किनिस् र?
सासु, अँ, सासु पनि किने, सासु त किनिसकेँ त मैले त। अब जाँदैछौँ। अब घर आइयो। ऊ महाराज उठिसक्नु भएको रहेछ। ऊ तिमी चिया खाइसक्यौ?
यस भन।
उठेर पनि चिया सिया खाएर पनि फेरि दालमोट खाँदै। ऊ उता छोरी सुते सुते अझै। अब चाहिँ म बिस्तारै बिस्तारै मिलाउँछु। लास्टै फोहोर भयो घर चाहिँ। यहाँ त्यो ऐना छ क्या साथीहरू मेरो, यहाँ यो ऐना हेर्दै भिडियो गर्दै हो म चाहिँ। अनि अब चाहिँ म बिस्ताराहरू मिलाउँछु। कस्तो कस्तो फोहोर भएको छ हेर्नु न। यो घर जति सफा गरे पनि उस्तै हो, त्यो पनि फेरि सफा गर्छु। खाना अब मासु लिएर आएको छु मैले चाहिँ, अब सल्लाहले पकाउँछिन्। मासु भन्नाले भुँडी लिएर आएको खसीको, अनि भुँडी लिएर आएको छु। अनि त्यसपछि अब त्यो मलाई सफा गर्न आउन्न, सल्लाहले सफा गर्छिन्। अनि म चाहिँ अब त्यति बेरसम्म म सफा गर्छु, पकाउनु चाहिँ मै पकाउँछु, सल्लाहले सफा गर्छिन्। मलाई आउँदैन कि साथीहरू त्यो सफा गर्नलाई। अनि सल्लाहले सफा गरेपछि म चाहिँ पकाउँछु। अनि त्यति बेरसम्म म चाहिँ आफ्नो रुम चाहिँ सफा गर्नु पऱ्यो नि त। हलहरू त सबै सफा भइसक्यो। ल उठो सबैजना, उठो त छिटो, स्ट्यान्ड अप, स्ट्यान्ड अप, उठो छिटो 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 छिटो। कति पऱ्यो त्यसलाई? ल उठो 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 उठ के बेबी, छिटो बाहिर जाऊ,
ओके ओके भनिदेऊ। ओके
छिटो छिटो छिटो। ए म यहाँ उ गर्नु जाने भनेको, ए सफा गर्ने हो, अझ लुगा धुन जाने अब त्यसै भयो, आज त धुन्न अब। छिटो प्रान्सी, 1 2, छिटो भनेको उठ। अब सबलाई लगाएर यो घरमा राज गर्ने, राज गर्ने, राज गर्ने, राज गर्ने। ल जाऊ छिटो। खै देखाउ त मलाई, हिँड त खै बाबालाई देखाउ त, मम्मीलाई खै। कता? ए बाबा त यता मसला पिस्दै। बाबा खै बेबी मसला पिस्दै हुनुहुन्छ? के पिस्दै हुनुहुन्छ अरे? मसला पिस्दै। मैले चाहिँ मिक्सरमा पिस्थेँ साथी, आज चाहिँ यसो बुढालाई दुखाइदिउँ कि भनेर हो। मजा आइरह मेरो भड्डु, मेरो भड्डु। ए सिटी लागेर हैरान। मम्मीलाई माया गरिदेऊ त, माया अलि अझै गरिदेऊ माया। ल जाऊ गइल होमवर्क गर्यो। बुढोको खाना अझ यही हामीले लिएर आएको अचार अनि मासु।
अचार, मासु अचार।
मैले चाहिँ थोरै लिएको छु है साथीहरू, थोरै दुब्लाउने हो, त्यही भएर थोरै लिएको छु। अनि अब खाएर उहाँ दिदीले कल्पना दिदीले साडी हेर्न जाने भन्नुभएको छ, साडी हेर्न जान्छु म चाहिँ। अब भिडियो खै गराउँछु गराउँदैन थाहा छैन।
खानु भिडियो बनाउनु किन?
अब चाहिँ खाएर म जान्छु है साथीहरू।
2-3 हजार होला है।
2-3 हजार भइदियो भए म कहाँ पो पुग्ने थिएँ। अब म रेडी भएँ साथीहरू। कति बज्यो साँच्चै? कति बज्यो अरे?
कति बज्यो?
कति बज्यो हेर्नुपर्छ क्या।
4:30।
4:30 जति भएछ साथीहरू। अब चाहिँ म रेडी भइसकेको छु। अब स्वेटरहरू लगाउँछु अनि अब हामी जान्छौँ नयाँ ठाउँ। आज पहिला नै गएको तर धेरै भइसक्यो नगएको चाहिँ। अब जान्छौँ एकछिन। जबरजस्ती मनाएको छु नजाने भनेर, कस्तो सरको नाटकै बेग्लै छ फेरि। आमामा कता पो जान्छु भनेर तयारीको साथमा हुनुहुन्थ्यो।
उता हस्पिटल।
ए भगवान्, नयाँ टी सर्ट त्यो निकाल छिटो, त्यो निकाल, त्यो निकाल छिटो।
छिटो निकाल छिटो। यो नयाँ नयाँ लुगा अहिले लगाएपछि त अनि अरू कहिले लाउने हो? लुगा पनि हेर्नु साथीहरू यस्तरी छ कि के अरे छैन फरक। साथीहरू हामी चाहिँ होमस्टे आइसक्यौँ। ल आऊ बेबी जरा जाने बाबा समातेर जाऊ, समात बेबी बाबालाई समात।
नानी बाबालाई समात।
होमस्टे आयौँ साथीहरू, थारू होमस्टे। आज चाहिँ नयाँ चिज हामी चेक मतलब टेस्ट गर्नेवाला छौँ साथीहरू। यहाँ हेर्नु न बयर, ओ my God, बयर हेर्नु न साथीहरू, देखेको छैन कि गर्नु माग्ने नि
काँचो छ हो।
पाकेको के। ए बयर साथीहरू देखिया कि नै? ए बयर चाहिँ यहाँ सुर्खेतको थारू होमस्टे हो। अहिले चाहिँ नयाँ तरिकाले बनाउनु भएको रहेछ, पहिला अर्कै थियो अलि, अहिले नयाँ स्टाइलले बनाउनु भएको रहेछ। यता चाहिँ यस्तो छ बसेर खानको लागि। घर बनाएपछि चाहिँ यो फुल चाहिँ यो चाहिँ लगेर म रोप्ने एकदम विचार छ मेरो। यस्तो राम्रो छ कि। ल अब यतातिर बसौँ न गर्नु। ए ल दामी छ है, पिसफुल ठाउँ छ।
अरू के छ नास्तामा?
चाउमिन, मोमो, सेकुवा सुकुटी, बटर, भिन्डी, ढिक्री, छेउला, ललिपप।
ऊ त्यो ढिग्री ल्याऊ एक ठाउँमा।
ढिग्री खाने?
म खान्छु क्या। मोमो कुन छ?
चिकन, बफ, मटन, भेज।
किन?
मोमो खाने हो र?
म नि चाउमिन खाने, मोमो खाने कि यसले खान्छ त?
मोमो खान्छौ? एक प्लेट मोमो गरिदिनु। मैले सोधेँ साथीहरू कसको हो भनेर, उहाँहरूले हाम्रै हो भनेर खान मिल्छ भनेको त मिल्छ भन्नुभएको छ। अहिले जाने बेलामा चाहिँ ब्यागमा छ, जाने बेलामा चाहिँ खाने हो।
त्यो मलाई
मलाई त्यो अझ युवालाई बर होइन क्या, अर्को त्यो सानो सानो बुट्टाहरूमा हुन्छ नि सानो गोलोवाला क्या, त्यो बर कसम बिहा गरेको 8-9 वर्ष, एकैछिन बेबी 9 वर्ष लाग्यो बल्ल मैले अहिलेसम्म पनि खाएको छैन क्या मैले त्यो। उही बेलामा कति 5-6 क्लासमा पढ्ने बेला, 9-10 क्लासमा पढ्ने बेला यस्तरी खाएँ नेपालगञ्जमा, तर बिहा भएदेखि चाहिँ अहिलेसम्म मैले खाना पाएको छैन। मेरो डिस आयो, के हो यो?
मम्मीको डिस आयो अरे, वा भन्थ्यो।
ट्राई गर्ने।
खान्छौ?
यसले चाहिँ यसको चाहिँ फाइदाहरू धेरै छ अरे क्या, जिउ दुखेको सन्चो हुने, के के टिबीको के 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 भन्नुहुन्छ। ट्राई गरिहालौँ एकचोटि कस्तो हुन्छ। फेरि शङ्खे किरा खाएको चाहिँ नभन्नु होला है साथीहरू। के भन्छ नि यसलाई चाहिँ थारू भाषामा शङ्खे किरा चाहिँ, शङ्खे किरा यत्र ठुल्ठुला हुन्छन् त्यो होइन। ट्राई गरौँ न, आफ्नो शरीर राम्रो हुन्छ भने त मान्छेले त्यो औषधि खानुभन्दा त बरु खाने चिज खाऊँ न, होइन र? मैले चाहिँ ट्राई गर्दैछु अब।
ल
म ट्राई गर्दैछु। देख्दामा चाहिँ बहुत घिन लाग्छ जस्तो हुन्छ, हेल्दी हुन्छ है, बट मिठो छ, मिठो। गर्नु ट्राई गर्ने किन?
नखाने म।
ठिकै लाग्यो मलाई चाहिँ।
ल ल ल।
बक्का र अहिले गिलास मगाउँछु ल म।
मम्मीले हेरेर त त्यहाँ खान लगाएको।
खान्छु बेबी? खाऊ न थोरै। किन होला बसेर?
ए गरिदेऊ, ए गरिदेऊ।
म त खान्छु साथीहरू, म त ढाड पेट दुखेर कस्तो हुन्छ। मिठो छ, मिठो।
साथीहरू हाम्रो पनि फाइनली आइसकेको छ। सानी मोमो खान्छौ? यो खाने कि ऊ त्यो खाने? मोमो खाने? ऊ सानीको मम्मी चाहिँ धनाधन दिइरहनु भएको छ होइन।
ऊ फोटो खिचिदिन्छु म तिम्रो बाउ छोराको त्यहाँ बसेर।
तातो है।
यो चाहिँ के अरे गर्नु यो?
ढिग्री है के हो?
ढिग्री।
खाँदैछन् बाउ छोराले, मैले नि खै आ गरौँ चटनीसँग नै है मलाई अलग्गै अलिकति।
ल।
मिठो छ त। दामी छ।
खाऊ।
मिठो छ बेबी, खाऊ तिमी खाऊ। मिठो छ।
खाऊ।
खाऊ तिमी, म खान्न, बाबालाई दे बाबालाई।
खाऊ।
मिठो छ बेबी, खाऊ। टोक त, रोटी हो रोटी यी। लौ, म चाहिँ यति खाएर भ्याएँ। अब एउटा दुइटा मात्रै छ, अब मजाले खान्छौँ है साथीहरू। अब सब सखा भयो साथीहरू, खाएर मान्छे ढडिसके। छोड। फाइनली साथीहरू घर आइपुग्यो, लड्दै पढ्दै आएका हामी पुग्यो। अब पानी लिन जाने अरे सर चाहिँ पानी लिन। अनि आजको भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? मेरो बुढो त अब लजाएर बेहुली भन्दा कम्ती त छैन होला यो मान्छे। तँ नाटक पारेको होला के?
कस्तो त साथीहरू हाम्रो जोडीको पनि कमेन्ट हानिदिनु होला होइन। यही भन्दै आजको सानो तिनो राम्रो मिठोवाला भ्लग चाहिँ यहीँ सकियो।
भिडियो चाहिँ यहीँ सकियो। भन्दा आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला, सेयर, सब्सक्राइब
लाइक, सेयर, सब्सक्राइब नबिर्सनुहोस्। कमेन्ट त गर्नु न, लाइक सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है साथीहरू।
गर्नको लागि।
हस् त, बाई।
साथीहरू बाई बाई।